मलाई जहिले पनि त्यहाँ गएको हेरेको हुन्छ नि, तँलाई त हेरेको हुन्छ, मेरो छोरालाई त नाकबाट र कानबाट रगतै निस्किन्छ त्यहाँ जाने बित्तिकै भन्यो कि। यस्तो डरायो, कति सिन बाँकी छ अझै है, कसरी खिच्ने। मलाई चाहिँ भूत प्रेत या भगवान् भन्दा पनि इनर्जीमा विश्वास छ, कुनै पनि कसैको पनि एनर्जीमा विश्वास छ। एनर्जी भनेको कस्तो भने के गरेर त यहाँ बाहिर होइन, तैँले त भित्र बनाइदिनु पऱ्यो नि, म त तँ बिना त्यहाँ भित्र घरमा जाँदिनँ भनेर प्लम्बरले, किन भन्दाखेरि बच्चाहरू कुदेको आवाज आयो भनेर। फेस चाहिँ झलक्कै मैले देखेँ, तर त्यो त्यसबाट एकदम बिमारी पनि भएँ होइन। बुवाहरूले त पहिला पहिला अब त्यो हेडलेस एकदम टाउकै नभएको भूतहरू घोडामा आउँछन् रे अझै हुन्छ नि, अनि छमछम नाच्छ अरे, नउठ कोही पनि होइन भनेर भन्यो कि। मलाई त अचम्म लाग्यो क्या, लाइक why त्यो भइरहन्छ, बजिरहन्छ, घन्टी बन्छ, साइको हुन्छ नि मान्छे नि। अब सुनकेसरी हेर्न आउनुहोस् न त म तपाईँको सपनामा आएर एकदम तपाईँलाई तर्साउने छु।
नमस्ते, अनलाइन टिभी नेपालमा तपाईलाई स्वागत छ। म सुरक्षा र तपाई समक्ष आज पनि म पनि गेस्टको साथमा छु। एकदमै अहिले चाहिँ भुतिया गेस्ट भन्न चाहन्छु म उहाँलाई। यदि भनेपछि तपाईँले चिनिसक्नु भएको छ, यानि कि गेस गरिसक्न सक्नुहुन्छ। सो सुनकेसरी कि नायिका हुनुहुन्छ ऋचा शर्मा, उहाँलाई चाहिँ प्रोग्राममा स्वागत गर्छु।
Thank you, thank you Suraksha.
भुतिया भुतिया त लागेन त मलाई, कस्तो क्युट भूत रहेछ।
अब कहाँ त्यो त सिनेमा नै हेर्न आउनु पऱ्यो नि त भूतको रूप देख्नलाई होइन। अहिले त अब एकदम नर्मली नै एज ऋचा सुनकेसरी शर्मा नै म प्रस्तुत भएको छु होइन दर्शकहरूको अगाडि, तर अब भूत ऋचा देख्नलाई चाहिँ सिनेमामै आउनुपर्छ हलसम्मै।
क्यारेक्टर गर्दाखेरि कस्तो हुँदो रहेछ भूतको क्यारेक्टर?
बाफ्रे, यसो हुन्छ क्यारेक्टर त अब जुन पनि अब अलिकति चुनौतीपूर्ण नै हुन्छ, त्यसलाई सिरियसली लियो भने होइन, रुचाउँछु पनि।
डिफ्रेन्ट क्यारेक्टर गर्न रुचाउनुहुन्छ तपाईँ?
अनि अब त्यो प्लस तिम्रो अब त्यो गर्दाखेरि जहिले पनि च्यालेन्जिङै हुन्छ यदि सिरियसली लिने हो भने होइन। त्यो कारणले गर्दाखेरि सुनकेसरी कुनै नौलो अपवाद रहेन त्यो कुरामा चाहिँ। तर त्यो बाहेक अब गेटअपै गर्नलाई चाहिँ गाह्रो किन भयो भन्दाखेरि कतिवटा सिन्समा ब्लाइन्ड लेन्स भन्दो रहेछ, त्यो सेतो हुने पुरै के, त्यसलाई चाहिँ ब्लाइन्ड, त्यसले चाहिँ तिमीलाई पुरै केही पनि नदेख्ने बनाइन्छ, खालि लाइट्सहरू मात्र कहाँ कहाँ हो कि जस्तो देखिन्छ। सो त्यस्तो बेलामा चाहिँ भूतै बन्दाखेरि चाहिँ सबैभन्दा गाह्रो भयो होइन।
ग्रिन लेन्स पनि राखेको जस्तो लाग्छ।
ग्रिन होइन, वाइट मात्रै राखेको छ हामीले होइन। अनि त्यो चाहिँ काउन्टमा जे पनि काउन्टमा गर्नुपर्ने, ल 4 कदम अगाडि चाहिँ यस्तो छ, त्यसको 5 कदममा त अगाडि तिम्रो वाल छ, पछाडि त्यस्तो छ भनेर सबै कुरा बताउनु पर्ने, त्यो चाहिँ अलिकति डिफिकल्ट भयो। इनफ्याक्ट मलाई भन्दा पनि हाम्रो अर्को एक्ट्रेस लरेन लफबर्ग भन्ने जुन एक्ट्रेस हुनुहुन्छ, उहाँले चाहिँ साह्रै धेरै दुःख गर्नुभएको छ भूतको सिनहरूमा, मैले भन्दा पनि धेरै त्यो रह्यो। तर अब सिनेमाको मुड अनुसार चाहिँ आफ्नो साइकोलोजिकल त्यो स्टेट अफ माइन्ड पनि बिल्ड हुँदो रहेछ जस्तो लाग्यो, किनभने भूतको फिल्म खिच्दाखेरि चाहिँ अब केही गर्दा पनि डर लाग्ने होइन, अनि झसँग हुने, जस्तै हिजो मैले सिनेमा हेरेँ होइन, अनि हेरिसकेपछि घर जाँदाखेरि पनि त्यो करिडोरमा को पास भयो कि त्यस्तो फिलिङहरू चाहिँ हुँदो रहेछ। त्यो स्टेट अफ माइन्ड जस्तै रोमान्टिक फिल्म हेर्दा या गीत सुन्दा आफैलाई कस्तो आनन्द आउँछ होइन, एक्सन हेर्दा यस्तै हुन्छ नि, एनर्जी आउँछ, औ I'm gonna go to gym now भन्ने जस्तो फिलिङ्सहरू हुन्छ नि। सो त्यस्तो खालको फिलिङको कारणले गर्दाखेरि चाहिँ मलाई हरर फिल्म खिच्दाखेरि जुन पनि घर चाहिँ यहाँ भूत छ कि खडाङ्ग खस्यो भने एकदम एक्स्ट्रा तर्सिने हुन्छ नि, त्यस्तोहरू चाहिँ भयो।
ओके, सुटिङ हाम्रो कुन कुन ठाउँमा भएको छ?
अस्ट्रेलियामा मात्रै भएको छ, अस्ट्रेलियाको पनि सिडनीमा, सिडनीको पनि एउटा गाउँ भनौँ न, क्यामलट, क्यामडेन भन्ने ठाउँमा चाहिँ क्यामलट भन्ने कासल छ एउटा कासल, यो पुरा म्यान्सन तिम्रो खतरा, ट्रेलरमा पनि देख्न सक्नुहुन्छ यहाँहरूले होइन, ट्रेलर हेर्नु भएको छैन भने
ट्रेलर त एकदम राम्रो प्रतिक्रिया पाइरहेको छ।
एकदमै राम्रो प्रतिक्रिया छ ट्रेलरको होइन। र यदि ट्रेलर हेरेर मन पराउनु भएको छ भने फिल्मले चाहिँ डिसपोइन्ट गर्दैन। छोटो फिल्म छ हाम्रो, जम्मा 90 मिनटको सिनेमा बनाएको छौँ है, धेरै लामो सिनेमा पनि छैन। भूतको फिल्ममा धेरै नो ननसेन्स कुराहरू राखेको छैनौँ होइन, जे स्टोरीलाई चाहिएछ होइन।
भूत मात्रै छ या रोमान्टिक छ?
होइन, रोमान्स पनि छ अलिअलि होइन, ट्रेजिक पनि छ धेरै, स्पेसली सेकेन्ड हाफमा। भूत त अब हुने नै भयो, हरर फिल्म हो, त्यो एक्टिभिटीहरू भइरहन्छ, घटनाक्रमहरू भइरहन्छन् होइन। तर त्योभन्दा पनि कमेडी छ मजाले, किनभने रविन्द्र झाजी हुनुहुन्छ होइन, अब उहाँ भएपछि त एक्सपेक्ट गर्नु परिहाल्यो होइन। सो फर्स्ट हाफ चाहिँ उहाँ तर्सिँदा पनि हाँस उठ्ला मान्छेहरूलाई हुन्छ नि, उहाँको एक्सप्रेसन चाहिँ त्यस्तै हुन्छ, गरेर तर्सिने एकदम होइन। अनि सो सबै कुराको मिश्रणै हो सुनकेसरी। अब तर अब हामीले जनराको ट्याग दिँदाखेरि चाहिँ हरर नै फिल्म हो मेन चाहिँ।
मेन चाहिँ एउटा हुन्छ सुनकेशरी नाम चाहिँ होइन, कसरी रहन गयो?
अब यो त अब अर्पणजीले लेख्नुभएको कथा हो सुनकेशरी, उहाँसँग पहिल्यैदेखि थियो, उहाँसँग दुईवटा होइन, उहाँसँग दुईवटा स्टोरी थियो होइन।
टिपिकल एक्सन होइन, फाइनल गर्ने बेला सबै बस्नु
फाइनल गर्दाखेरि नै उहाँले चाहिँ सुनकेशरी भन्ने नाम राख्नुपर्छ यो फिल्मको भन्नुभएको थियो। किन भन्दाखेरि एक त एउटा कुरा के स्योर थियो भन्दाखेरि हामीलाई एकजना फरेन एक्ट्रेस नेपालमै खिचेको भयो भने पनि त्यो चाहिँ अब एड्याप्टेसन हुन्थ्यो होला, तर उहाँ खिचेको भएर चाहिँ झनै अब हामीलाई फरेन लोकेसन होइन, एकजना फरेन एक्ट्रेस चाहिन्छ भन्ने कुरा भयो। अनि त्यस पछाडि अब सुनकेशरी भनेको चाहिँ त्यो फिल्मको प्रोट्यागनिस्ट, मेन लिड क्यारेक्टरको नाम हो होइन, त्यो चाहिँ एउटा नाम मात्रै हो। तर सुनकेशरीलाई तपाईँले केलाएर हेर्ने हो भने चाहिँ सुनको कपाल भएको केटी केसरी होइन लाई चाहिँ सुनकेशरी भनिन्छ। पहिला पहिला हामीले दन्ते कथाहरूमा पनि सुन्थ्यौँ नि, मेरो आमाले अहिले पनि मलाई सुनकेशरी कथा भन्दै हुनुहुन्थ्यो अस्ति भर्खर, यस्तो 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 हामीले सानोमा सुने अरे भनेर मेरो आमाहरूले सुने भनेपछि त यो त धेरै वर्षौँ वर्ष अगाडि होइन, पुस्ता पुस्ता अगाडि देखेको कुराहरू। अनि त्यो कारणले गर्दाखेरि सुनकेशरी अनि सुन्दा पनि एकदम क्याची नाम होइन, अनि एकदम वुमेन सेन्ट्रिक नाम, अर्को म त त्यसरी पनि हेर्छु होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ल सुनकेशरी यदि रेजिस्टर छैन भने हामी सुनकेशरी नै राख्ने भन्ने एउटा निर्णयमा पुग्यो र त्यसरी चाहिँ सुनकेशरी रहनु गयो। र सिनेमामा चाहिँ सुनकेशरीको क्यारेक्टर चाहिँ मैले गरिरहेको छु, तर मभन्दा पनि खतरा क्यारेक्टर चाहिँ लरेनले गरिरहनु भएको छ, उहाँको नाम चाहिँ एमा हो फिल्ममा।
एमा। सो इङ्ग्लिस पनि धेरै छ जस्तो लाग्छ फिल्ममा, के छ?
डायलग्स नै एकदम कम छ फिल्ममा, एक त होइन एकदमै कम डायलग छ र इङ्ग्लिस नभएको ठाउँमा हामीले सबटाइटलिङ राखिदिएको छौँ होइन, किनभने हरर फिल्म हो, नेपाली मात्रै अडियन्सलाई भनेर भन्नु मिल्दैन। हुन त नेपाली अडियन्सकै लागि बनाएको सिनेमा हो, तर तपाईँको नेपालमा पनि धेरै बाहिरको मान्छेहरू बसोबास गर्नुहुन्छ जसलाई हरर फिल्ममा इन्ट्रेस्ट छ होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जहाँ जहाँ हामीले नेपाली बोलेछौँ त्यहाँ चाहिँ इङ्ग्लिस सबटाइटल र इङ्ग्लिस चाहिँ सबैभन्दा धेरै हाम्रो लरेनले नै बोल्नु भएको छ उहाँको सिनमा होइन। तर त्यो पनि एकदम सिम्पल इङ्ग्लिस, एकदमै नर्मलभन्दा नर्मल मान्छेले पनि बुझ्ने खालको इङ्ग्लिस छ। त्यो कारणले गर्दाखेरि त्यति धेरै एक त डायलगै छैन, मैले भनिहालेँ फिल्ममा तपाईँको मेरो डायलगको कुरा होइन, मेरो 15वटा डायलग होला, लरेनको पनि त्यस्तै होला। सबैभन्दा धेरै डायलग भनेको रविन्द्रजीको सबै नेपालीमा छ।
सो फिल्मलाई बलिउड टाइपसँग यानि कि हलिउड होइन, फिल्म हलिउड फ्लेभरको हो कि भनेर दर्शकको प्रतिक्रिया पनि आएको छ होइन।
अच्छा भनेर
फर्स्ट टाइम होला मेबी यत्तिको राम्रो हरर फिल्ममा प्रतिक्रिया पाउनु भएको।
हो, किनभने नेपालमा त अब आफूलाई पनि थाहा छ नि होइन सुरक्षा, किनभने नेपाली फिल्ममा अलिक कमै रिस्क लिन रुचाउँछौँ हामी होइन, किनभने व्यापारै हिसाबले हेर्ने हो, तपाईँले फिल्ममा 50,000 इन्भेस्ट गरे पनि त्यति मात्र भयो नि फिर्ता आइदियोस् भन्ने एउटा प्रड्युसरको आशय चाहिँ त्यही नै हुन्छ होइन।
व्यापार, अब सबैले व्यापारको हिसाबले हेर्नुहुन्छ,
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ सुनकेशरी एउटा ठुलो रिस्क हो, डेफिनेटली रिस्क हो होइन। र हामीले अब एउटा मैले चाहिँ मलाई चाहिँ कहाँबाट चाहिँ भूतको फिल्मको इन्ट्रेस्ट लाग्यो भन्दाखेरि एउटा ब्याक स्टोरी भन्नुपर्दा चाहिँ कन्ज्युरिङ भन्ने फिल्म लागेको थियो नेपालमा, यस्तो मान्छे यस्तो मान्छे यस्तो मान्छे। अनि मैले पछि हाम्रो सिनियर दाईहरूसँग नि सब बुझ्दाखेरि एकदमै राम्रो बिजनेस गरेछ। अनि को त त्यसको अडियन्स भन्दा हाम्रै युथहरू के होइन। अनि किन भन्दा त त्यो ग्रुपमा गएर एक्साइट हुनुहुँदो रहेछ क्या उहाँहरू चाहिँ एकदम भूतको फिल्म हेर्दा आ ऊ चिच्चायो करायो होइन, अनि अब एकअर्कासँग गएर रमाइलो हुँदो रहेछ क्या ग्रुप्समा।
डराउँदाखेरि एकदमै
सो त्यसको त्यो फिल्म मैले दुई तिनचोटि रिपिट गरेर हेरेँ हलमै, त्यो एम्बियन्स बुझ्नको लागि। अनि त्यस पछाडि एनाबेल क्रिएसन आयो, त्योभन्दा अगाडि इन्सिडियस भन्ने फिल्महरू आयो, सबै इङ्ग्लिस मात्रै आए। अनि हाम्रो सिनेमा भनेको मैले हरर हेरेको माला है, अनि त्यो पनि मैले कुनै एउटा अवार्डमा माला गएको थियो, अनि त्यो अवार्डमा जुरीहरूले हेर्दाखेरि मैले सँगै हेरेको हो कि माला चाहिँ।
मलाई
मलाई कस्तो इन्ट्रेस्टिङ लागेको थियो मालाको कन्सेप्ट, किनभने एकदम मौलिक आफ्नै अब त्यो किचकन्डीहरू जस्तो अब झुन्डेर मरेको मान्छे भट्किरहन्छ भन्ने कुराहरू देखाएको छ, एकदमै इन्ट्रेस्टिङली देखाउनु भएको थियो। तर अब कुनै पनि हरर फिल्मले सक्सेसफुल बिजनेस गर्नु सकेको छैन नेपालमा। अनि के खोजेको होला त अडियन्सले भन्दा अलिकति क्वालिटी खोजेको हो कि होइन। र स्टोरीमा पनि अब किनभने अब अहिले आएर सेतो साडी लाएर मैले सधैँ भन्छु मैनबत्ती बालेर हिँड्न चाहिँ सक्यो, त्यो त हाँस्ने नै भयो, त्यो पत्याउँदैन।
त्यही सेतो साडी लगाएको कति हेर्नु एकदमै हुँदैन, एकदम रियल भूत आए पनि पत्याउँदैनन् अब।
अब त तिमीले त्यो प्र्याङ्कै गर्छु भनेर सेतो साडी सेतो भनेको त्यो अब एकदम भूतको पर्यायवाची भइसक्यो होइन। त्यही भएर मैले कालो लगाएको छु योपालि फिल्ममा होइन। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ क्वालिटी ल ठिक छ नि त, हलिउडिसै मन पराउने हो या बलिउडिसै मन पराउने हो भने ल हामीले पनि त्यस्तै खालको क्वालिटीमा फिल्म बनाउन सक्छौँ, किनभने हामी त वर्ल्डको लेटेस्ट ट्रेन्डमा फिल्म बनाउँछौँ, अरू सिनेमा पनि हाम्रो मात्रै कुरा गरेको छैन। सो त्यो कारणले गर्दाखेरि why not let's experiment भन्ने कुरामा चाहिँ हाम्रो यो सुनकेशरी बन्यो। र साँच्चै नै सुरक्षाले भने जस्तै प्रतिक्रियामा पनि कस्तो हलिउडिस देखिरहेछ, कस्तो इङ्ग्लिस, सायद हाम्रो लरेनले पनि त्यसमा सुनमा सुगन्ध थप्या होला होइन, ऊ ब्लन्डी ऊ ब्लन्ड छ होइन, अनि उसले आएर इङ्ग्लिस बोल्दाखेरि त ठ्याक्कै त्यो त इङ्ग्लिसै जस्तो, अनि फेरि त्यो घरै पनि एकदमै इन्ट्रेस्टिङ देखिरहेछ होइन।
एकदम कला एकदम घर पनि अलि डिफ्रेन्ट,
अनि सो त्यो धेरैवटा त्यो मिश्रणहरूलाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ ल यसरी चाहिँ यसरी खिच्ने, यस्तो टेक्निकलिटिजहरू युज गर्ने भनेर चाहिँ हामीले गरेका हौँ है। र त्यही नै हो, त्यसमा हलिउडिस प्रतिक्रिया आउनु राम्रै हो होइन। तर कथा चाहिँ अब अस्ट्रेलियामै खिचेको भए पनि नेपालीहरूकै कथा हो यो, अस्ट्रेलियामा रहनु हुने नेपालीहरूकै कथा हो होइन। र धेरैजनाले सजेसनमा चाहिँ किन अस्ट्रेलिया, तपाईँले यहीँको किचकन्डीहरूको अब बोक्सी प्रथा यस्तो यस्तो कुराहरूको फिल्म बनाउन सक्नुहुन्थ्यो भनेर भन्नुभएको छ होइन। सुनकेसरी हिट भयो भने सुनकेसरी 2 चाहिँ यहीँको कथा बनाउँछौँ हामी पक्कै।
दुईको प्लानिङ पनि छ त्यसो भए।
त्यो सिनेमामा हामीले छोडेका छौँ क्या दुईको पनि स्पेस।
ओके, हलिउड फिल्मको के अरे त्यो हरर फिल्मको फेरि सिक्वेल हुन्छ नि त, सकेकै हुँदैन, त्यो भएर नि हुनसक्छ बिजनेसको हिसाबले परसम्म सोच्ने भन्छ यसलाई चाहिँ।
एउटा हुन्छ नि, सकेकै हुँदैन नि हरर फिल्म कहिले पनि होइन।
सो तपाईँलाई फिल्म बनाउनुभन्दा पहिला या भूत प्रेतमा विश्वास थियो कि थिएन त्यो जान्नलाई?
यस्तो हुन्छ विश्वास, मैले अब सधैँ यो अरू इन्टरभ्युजमा पनि मैले भनिसकेको छु होइन, मलाई चाहिँ भूत प्रेत या भगवान् भन्दा पनि इनर्जीमा विश्वास छ। कुनै पनि कसैको पनि एनर्जीमा विश्वास छ। एनर्जी भनेको कस्तो हो भने पोजिटिभ र नेगेटिभ एनर्जी हाम्रो छेउछाउमा सधैँ हुन्छ र डेफिनेटली हुन्छ त्यो है। कि तपाईँलाई एकदम पोजिटिभिटी हुन्छ कि एकदम नेगेटिभिटी हुन्छ। नेगेटिभिटी हुँदाखेरि चाहिँ मान्छे डिप्रेसनमा जाने अनि एकदम साइको साइको हुने होइन, सोच्ने अनि आफ्नै सोचमै हेलुसिनेट गर्ने होइन, कति कुराहरू त्यो चाहिँ स्लिप वक गर्ने हुन्छ नि, त्यस्तोहरू सबै त्यो नेगेटिभ एनर्जिज या नेगेटिभ आफूमाथि आफूभित्र भएको नेगेटिभको कारणले हो।
सोचेर मात्रै
या पोजिटिभ भनेको मान्छे त अब सधैँ जली हाँसिरहने खुसी रहने होइन, त्यस्तो भइहाल्यो। र एनर्जिजमा चाहिँ म विश्वास गर्छु, म जादु टोनामा विश्वास गर्छु, यो तपाईँको ब्ल्याक म्याजिक भन्ने कुरामा म विश्वास गर्छु होइन। अब भूतै भन्ने कुरा चाहिँ अब मेरो लाइफमा मेरो बुवा र आमा, मेरो हजुरआमा हजुरबुवाहरूले सुनाउनु भएको कथाहरू दन्ते कथामा बाहेक एकचोटि मेरो स्कुलमा मैले पढ्दाखेरि चाहिँ मेरो सेन्टअपको बेलामा हामी हस्टेलमा बसेर पढेर पनि एउटा फिगर चाहिँ पास भयो र त्यो फेस म अझै पनि सम्झिन्छु होइन। त्यो एउटा फेस चाहिँ झलक्कै मैले देखेँ, तर त्यो कुनै हाम्रो हस्टेलमा भएको कोही दिदीहरू या बहिनीहरू कोही पनि थिएनन्। म क्लास 10मा पढ्दाखेरिको कुरा यो। सो त्यस्तो केही पनि थिएन। अनि म त्यस पछाडि एकदम बिमारी पनि भएँ होइन। अब त्यो मेरो त्यो इक्जाम्सको प्रब्लम उसले गर्दाखेरि म स्ट्रेस्ड भएर हो कि किनभने मैले सिनेमाहरू केही हेरेको थिइनँ, मेरो दिमागमा त्यस्तो केही थिएन, तर त्यो भयो। त्यस पश्चात चाहिँ मैले लाइफमा त्यस्तो कुनै कुरा एक्सपिरियन्स गर्नु पाएको छैन। अब बुवाहरूले त पहिला पहिला अब त्यो हेडलेस एकदम टाउकै नभएको भूतहरू घोडामा आउँछन् रे अझै हुन्छ नि, अनि छमछम नाच्छ अरे किचकन्नेहरू, त्यस्तो त अब कति सुनेको हो होइन। तर मलाई लाग्छ हरर टपिक भनेको एउटा एकदमै जल्दो बल्दो, जहिले पनि कहिले नेभर त्यो आउट अफ फेसन हुँदैन। किनभने ग्रुपमा हामी कहिलेकाहीँ बेलुका पनि यसो बस्यो भने कुरा गर्दा गर्दा हररको कुरा डर लाग्दा लाग्दा पनि अनि भन्न अनि भन्न भन्दा हामी कुरा गर्छौँ नि त, इन्ट्रेस्टिङ हुन्छ।
इन्ट्रेस्टिङ हुन्छ एकदम।
त्यही भएर पनि सायद एउटा हररको चाम चाहिँ युनिभर्सली नै हेर्ने हो भने चाहिँ हरर टप 3 जनरमा पर्छ। अब नेपालमा मात्र फ्लोरिस हुन नसकेको जनर हो, जस्तै लभ स्टोरी र कमेडीलाई फ्लोरिस गर्यो हामीले, मलाई लाग्छ हामीले हरेक विधालाई चाहिँ त्यसरी नै फ्लोरिस गर्दै लानुपर्छ।
सो कमेडी त छँदैछ, हाम्रो हरर पनि एकदम
अलिअलि कमेडी छँदैछ, अब लभ स्टोरिज पनि चलिरहेछ। अब योभन्दा अगाडि प्रेम गीतहरूदेखि लिएर होइन, म यस्तो गीत गाउँछु, कतिवटा फिल्महरू राम्रो गर्यो बिजनेस।
एकदम
त्यो कारणले त्यो हिसाबमा चाहिँ त्यो दुइटा मात्र होइन, अरू पनि विधा एक्सन भयो होइन, अब थ्रिलर्सहरू भयो, हररहरू भयो, सबै खालको विधाहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
सबै समेटिनुपर्छ।
हो।
सो फिल्म बाहिर बिकेको पनि
ए अस्ट्रेलियामा चाहिँ अब सेम डे नै प्रिमियर हुन्छ होइन, यहाँ जुन दिन लाग्छ 25 मे, उहाँ पनि 25 मेमै मेलबर्नमा चाहिँ प्रिमियर हुन्छ। त्यो बाहेक चाहिँ अब जापानमा र जापान, मलेसिया, दुबई अहिलेसम्म कन्फर्मड यो चाहिँ। अनि त्यो बाहेक चाहिँ तपाईँको कुराहरू भइरहेको हङकङमा छ, अनि युएस भइहाल्यो, त्यस पछाडि लन्डनमा पनि एकदमै इन्ट्रेस्ट देखाउनु भएको छ, अहिलेसम्म फाइनल चाहिँ भएको छैन है। सो या लाग्नै पर्ने जहाँ चाहिँ नेपालीहरू हुनुहुन्छ, तर म्यासिभ चाहिँ हाम्रो अस्ट्रेलियामा धेरैभन्दा धेरै सोजहरू चाहिँ त्यहाँ हुन्छ।
हरर अब जनराको चलचित्र एउटा बलिउडमा या भारतमा पनि चल्छ होइन, भारतमा ट्राई गर्नुभयो?
भारतमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो एउटा कम्पनीसँग कुरा भएको थियो, किन नेपाल धेरै इनफ्याक्ट हामीलाई हिन्दीमा पनि हाम्रो फिल्म रिभ्यू गर्नुभएको छ कतिजनाले, तपाईँहरूले हेर्नुभएको छ कि छैन, युट्युबमा एकदमै पपुलर पनि भएको थियो, मलाई धेरै लिङ्क पनि पठाउनु भएको छ, इन्डियन्स पनि रिभ्यू गरिरहेको छन् है सुनकेसरीलाई भनेर।
नेपाली पनि धेरै हुनुहुन्छ।
सो त्यो चाहिँ अब जस्तै बेङ्गलोरतिर हाम्रो धेरै भाइ बहिनीहरू पढ्नुहुन्छ, दिल्लीतिर धेरै नेपालीहरू हुनुहुन्छ होइन। सो त्यो स्टेसन्सहरूमा चाहिँ हामीले कुरा गरेको हो। अब तर त्यही हो नि, इन्डियामा सेन्सरको ठुलो प्रब्लम छ, जुन चाहिँ अब अस्ति विकास बोर्डमा, अस्ति निर्माण सङ्घमा पनि हाम्रो कुराहरू धेरै राख्यौँ हामीले। हिन्दी फिल्म त यहाँ एक दिनमै सेन्सर हुन्छ, हाम्रो सिनेमालाई किन त्यत्रो टाइम लाउने, त्यस्तो प्रावधान राख्नु पऱ्यो भनेर होइन। तर हामी चाहिँ अर्कै डिफ्रेन्ट च्यानलबाट, इन्टरनेसनल च्यानलबाट पनि ट्राई गरिरहेको छौँ, किनभने हरर भनेको तिम्रो युनिभर्सल जनर हो, नबुझ्ने कोहीले पनि हुँदैन, चाहे जुनसुकै ल्याङ्ग्वेज होस् त्यसलाई इङ्ग्लिसमा डब गर्ने बित्तिकै त्यो युनिभर्सल जनर भइदिन्छ होइन। त्यो कारणले गर्दाखेरि प्लस हाम्रो फरेन लोकेसनको कारणले गर्दाखेरि पनि प्लस पोइन्ट छ।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब ट्राई चाहिँ गरिरहेछौँ, will try our best होइन। भएन भने सो बेसिसमा भए पनि गर्ने कि भनेर चाहिँ सोच चाहिँ छ इन्डियामा पनि।
लगानी भन्दा ज्यादा त यहाँ सो भइसक्यो, लगानी कभर भइसक्यो जस्तो छ।
होइन, लगानी कभर भन्दा पनि लगानी कभर हुन्छ, किन भन्दाखेरि मैले भने नि अहिले सिनेमाको मार्केट भनेको हल मात्र भएन, अहिले डिटिएच भयो होइन, टिभीहरूमा जस्तो डिस होमहरू हुनुहुन्छ होइन, धेरैवटा त्यस्तो हुनुहुन्छ जसले चाहिँ अब सेटेलाइट राइट्स नै लिएर फिल्म लगाउनुहुन्छ होइन। त्यसबाहेक तपाईँको अब डिजिटल राइट्सहरू भइहाल्यो होइन, त्यो बाहेक अब युट्युबमा आउने डिजिटल राइट्स भयो। अनि हामीले चाहिँ तपाईँको पे भ्यू पनि भिमियोहरूतिर ट्राई पनि गरिरहेछौँ, त्यसको लागि नेटफ्लिक्सहरूसँग नै कुरा गर्ने सोचिरहेछौँ भन्दा पनि अगाडि बढाइसकेका छौँ कुराहरू होइन। त्योहरू भयो भने त हल कुर्नै पर्दैन होइन। त्यो बाहेक इन्टरनेसनल राइट्सहरू भइहाल्यो। अनि त्यसबाहेक तर जति जहाँ जे गरे पनि नेपालको बिजनेस चाहिँ सबैभन्दा धेरै चाहिँ काउन्ट गर्छ, मलाई त त्यस्तो लाग्छ।
ओके, काउन्ट गरोस् यसले लाग्छ होइन, गरोस् गर्छ। सो म सुटिङको दौरानमा जान चाहेँ होइन, सुटिङमा अब त्यो गर्दाखेरि चाहिँ होइन आयो कि गयो कि भूत हुन्छ नि, हरर गरिराख्दाखेरि त दिमागमा अब हामीले त भन्नुभएको थियो एकदम त्यस्तो भयो कि भएन केही
मैले अघि पनि भनेँ नि, ए त्यस्तो अब मैले भने त्यो घर जहाँ हामीले खिचिरहेको 1888मा बनेको घर होइन, अब त्यो एकदमै पुरानो। अब त्यो घरमा अफकोर्स हाम्रो नर्मल घरमा त मान्छे जन्मिने मर्ने भन्ने भइरहेको हुन्छ भनेपछि अब त्यत्रो जेनेरेसन सेयर के अरे सर्भ गरिसकेको घर होइन मा त डेफिनेटली हुने नै भयो, एज इन त अब त्यहाँ कतिवटा केसेसहरू थियो होइन। हामीले चाहिँ खास त्यो घर रियल केसेसहरू पनि थियो, अब जस्तो सुसाइड या आफैले आफूलाई सर्ट गरेर हुन्छ नि त्यस्तो केसेसहरू त थियो।
रियल केसेसहरू पनि थियो भन्नु,
अनि हामी नेपालमा हाम्रो हिन्दुइजममा स्पेसली हाम्रो एउटा भनाइ हुन्छ नि कि भट्किन्छ अरे त्यस्तो आत्मा भन्ने कुराहरू। सो त्यस्तै कुराहरूलाई फर्स्टमा चाहिँ हामीले जब हामीले त्यो लोकेसन हेर्न गयो, मलाई याद छ 6 बजिरहेको थियो इभिनिङको, अनि अस्ट्रेलियामा जाडो मौसम थियो। अनि त्यो छिर्दाखेरि नै यति ठुलो त्यो I think भनौँ न यहाँदेखि भाटबडिनीसम्म त त्यो खालि भित्र छिर्ने मात्रै होइन। अनि त्यसरी त्यो भाटबडिनी चाहिँ त्यो घर 15 एकरमा बनेको घरभित्रै ट्रेनको लिक त्यो सिनेमामा देख्न पाउँछौ तिमीले होइन, हामीले सबै कभर गरेका छौँ। यति ठुलो घर त्यो, अनि त्यो छिर्न जाँदाखेरि त्यो जब जब त्यो घर नजिक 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 आउँदै गर्छ कस्तो आफैलाई एक त भूतको फिल्म खिच्दा सायद रोमान्टिक फिल्म खिच्न गएपछि कस्तो ब्युटिफुल रोमान्टिक ठाउँ भन्ने हुन्थ्यो होला होइन। त्यो हाम्रो दिमाग नै त्यसरी नै सेट भइरहेको थियो कि। अनि गयौँ, अनि गएपछि हामीले त्यहाँ ओनरलाई भेट्यौँ, ओनर पनि कस्तो भयो नि अब आफू आफ्नो छोरी छोरा र हस्बेन्ड मात्र बस्ने त्यत्रो घरमा नि यही भूत हो कि जस्तो लाग्ने हुन्छ नि, त्यस्तोहरू हुन्थ्यो क्या हामीलाई एकदमै। अनि यही हो कि भूत भने जस्तो फिलिङ्सहरू हुने होइन। अनि त्यस पछाडि तिम्रो अनि हामीलाई उसले सबै घर देखायो। अनि कहिले अनि त्यो घर 29 वर्षसम्म बन्द थियो कि, र उहाँहरू अहिले बसेको 8 वर्ष भयो उहाँहरू चाहिँ ओनर्सहरू चाहिँ होइन होइन त्यस्तो केही कुरै भएन नि।
उहाँहरूले त्यो देख्नु भएको थियो या थिएन?
अनि गयो अनि के so what kind of film भनेर सोध्नुभयो। अनि यस्तो यस्तो, अनि पहिला निकोल किडम्यानहरूको फिल्म हलिउड फिल्म पनि खिचिसकेको घर थियो होइन। अनि यस्तो यस्तो सिनेमा हो, अनि ए ल ल गो लुक एभ्रिवेयर भने हामी त पुरा ग्रुपमा होइन, एकजना पनि एउटा कोठामा छ नि छिर्छ ए कहाँ गएको भनेर कुदिहाल्ने त्यस्तो भएको थियो। हामी 7-8 जना क्यामराम्यानहरू सबै लिएर गएको थियौँ होइन, एसिस्टेन्ट डिरेक्टर्सहरू सबैजना हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यहाँ हेऱ्यौँ, हेरेपछि त वा अब यो जस्तो त ठाउँै पाइँदैन भन्ने कुरा भयो। अनि ल अनि त्यस पछाडि ल हामी यो यो डेटबाट सुट गर्न आउँछ भनेर कन्फर्मेसन दियौँ। अनि त्यहाँबाट ल फेरि त्यहाँ त एकदम स्ट्रिक्टली प्रोफेसनल हुनुपर्छ होइन। अनि त्यो गरिसकेपछि हामी गयौँ सुट गर्न। अनि अब सुट गर्न जाँदा त अब सुटिङकै हुन्छ माहौल, अब तर सिन्सहरू चाहिँ हामीले फर्स्टमा अलिकति मेरो घर टुर गरेको सिनहरू त्यसो त्यही सिन चाहिँ सुरु गरेको भएर हामीले त्यो घरलाई अझै जान्ने मौका पायौँ कि, किनभने खिच्दै जाँदा ए यहाँ यो रहेछ यहाँ यो रहेछ भन्दै लोकेसन हन्ट त भइसकेको थियो। मैले चाहिँ पर्सनली ए यस्तो रहेछ भनेर त्यो सिनेमा सँगसँगै मैले आफैले एज ऋचा शर्मा नै पनि मैले त्यो घर चाहिँ पुरै हेर्ने मौका पाएँ होइन। अनि तिम्रो 3-4 दिन जस्तो पछि चाहिँ मेरो सुटिङ थिएन क्या त्यो दिनमा, तर म सेटमा सधैँ हुन्थेँ। अनि लरेनको सुटिङ थियो, लरेन र सनीको सुटिङ थियो। अनि म चाहिँ बसिरहेको थिएँ, अनि एकदम चिसो थियो कि, अनि त्यो घरमा घन्टी बज्ने कि अननोइङ टाइममा घन्टी बज्ने, कहिले दिउँसो 3 बजे टिङ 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 बज्दै, टिङ टिङ पनि होइन, कस्तो अर्कै अर्कै खालको घन्टी थियो कि त्यहाँको, म एक्सप्लेनै गर्न सक्दिनँ।
सबै सुन्नुहुन्थ्यो।
अनि यतापट्टि कोठा हुने सबैले सुन्ने, सँगैको कोठा हुने कसैले पनि नसुन्ने कि घन्टी पनि के हो होइन। अनि त्यहाँबाट अनि बस्थ्यो नि, एक दिन हामी सुट गरिरहेको थियौँ, अनि हामी ठ्याक्क भित्र बसिरहेको थियौँ। म चाहिँ ओनरसँग बसेर आगो ताप्दै नेपालको बारेमा उसले पुरा सोधिरहेको थिएँ, मैले चाहिँ यस्तो यस्तो हो भनेर हाम्रो सबै भनिदिरहेको थिएँ, किङडमहरूको बारेमा, पहिला किङडम थियो अब अहिले रिपब्लिक भयो भन्ने कुराहरू गरिरहेको थियौँ। अनि गर्दाखेरि ठ्याक्क घन्टी बज्यो, अनि म यस्तो उठ्नु लाग्यो, नउठ कोही पनि होइन भनेर भन्यो कि। मलाई त अचम्म लाग्यो क्या, लाइक why त्यो भइरहन्छ बजिरहन्छ घन्टी बन्छ, साइको हुन्छ नि मान्छे होइन। त्यो दिन चाहिँ उसले मलाई, अनि मलाई जस्तो सुनकेसरीको रुम जुन हामीले सुट गरेका छौँ देख्नुहुन्छ सिनेमामा, त्यहाँ जाने बित्तिकै टाउको दुख्थ्यो क्या, सधैँ हेडेक हुने मलाई। अनि मलाई हेडेक भइरहेछ भनेर मलाई जहिले पनि त्यहाँ गएको हेडेक हुन्छ नि, अँ तँलाई त हेडेक हुन्छ, मेरो छोरालाई त नाकबाट र कानबाट रगतै निस्किन्छ त्यहाँ जाने बित्तिकै भन्यो कि। यस्तो डर लाग्यो, कति सिन बाँकी छ अझै है, कसरी खिच्ने। अनि अरू जेसुकै होस् अर्पणले चाहिँ जहिले पनि तिमीहरूले जे थाहा पाए पनि मलाई आएर नभन्नु भन्थ्यो कि, किनभने म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ, किनभने मेरो दिमाग यसो पनि यति साइको भइसकेको छ कि त्यो डिरेक्सनको हरेक सर्ट बाई सर्ट कहाँ भूत देखाउने त्यो सोच्दा सोच्दा मेरो दिमागै साइको भइसक्यो होइन। Do not come to me and say all the stories, तिमीहरू सुन, तिमीहरू आफैमा राख भन्ने। यति डर लाग्यो, यति डर लाग्यो। झन् उसले हामीलाई कथाहरू भन्दै जाँदा एक दिन यस्तो भयो अरे, उसले चाहिँ ओनरले चाहिँ त्यहाँ ट्याप बनाउने मान्छे प्लम्बर आएको थियो अरे, अनि प्लम्बर उसले चाहिँ आफ्नो छोरीलाई चाहिँ ड्रप गर्न गइरहेको थियो अरे स्कुल। प्लम्बर आएर बिहानैको कुरा, फेरि 9:30 10 बजेको कुरा आइरहेको थियो अरे, अनि प्लम्बरले बनाइरहेको बेलामा अनि ऊ फर्केर आउँदा त प्लम्बर त बाहिर अरे। अनि के गरेर त यहाँ बाहिर होइन, तैँले त भित्र बनाइदिनु पऱ्यो नि, म त तँ बिना त्यहाँ भित्र घरमा जाँदिनँ भनेर प्लम्बरले, किन भन्दाखेरि बच्चाहरू कुदेको आवाज आयो भनेर। त्यस्तो त्यस्तो भनिदिने कि उल्टै उनीहरूले हामीलाई कि यस्तो डर लाग्यो हामीलाई त, यस्तो डर लाग्ने। अनि त्यहाँदेखि त त्यो 4 दिन जस्तो भएको थियो सुटिङ, म त अह जस्तो टोइलेट आए पनि बरु यस्तो गरेर बस्ने होइन, अब सुटिङ गर्दाखेरि पनि बरु एकदम सहेर दाँत बाँधेर के गरेर हुन्छ, एक्लै चाहिँ चान्स छैन क्या। अनि सो एकजना रनर बहिनी थियो, अनि ऊ चाहिँ एकदम निर्धक्क नडराउने, अनि हामी त बाहिर गयो भने सुनकेसरी कोठा हेर्न पनि नसक्ने कि कसैले हेरिरहेको छ कि जस्तो लाग्ने, त्यस्तो इन्सिडेन्ट्स त कति भयो क्या सानसानो, त हामीलाई केही हार्मफुल त्यस्तो केही भएन हुन्छ नि। मैले चाहिँ जहिले पनि फुटेजहरू हेर है, फुटेजहरू हराउला भनेर भन्थेँ कि मेरो अब एज अ प्रड्युसर कन्सर्न फुटेजहरू त त्यस्तो हराएन, तर कतिवटा फुटेजमा त्यो ग्याट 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 आयो होइन।
फुटेजहरू त हराएन नि।
अब तर हामीसँग ब्याकअप फुटेजेसहरू भएको कारणले त्यति खास फरक त परेन। अनि जस्तो सिङ साउन्ड गरेको हामीलाई फिल्म होइन, एउटा पनि साउन्ड काम लागेन कि, यस्तो नोइजहरू छ, यस्तो नोइजहरू भनेको त्यस्तो त्यो होइन, हावा नै यति स्ट्रङ त्यो हु गरेर जस्तो होइन। अनि त्यो सिनेमामा हामीले राख्नै सकेन, सबै डब गरेको हामीले फिल्म।
ओके, सो भुतिया भुतिया भएर या मलाई पनि भूतकै अगाडि आउला जस्तो फिल भइसक्यो होइन।
त्यस्तो एकदमै त्यो एनर्जीमा चाहिँ एनर्जी चाहिँ थियो त्यो घरमा कुनै किसिमको होइन, अब त्यो प्रत्यक्ष हामीले कसैलाई देखाएको छ होइन, तर डेफिनेटली एनर्जी चाहिँ थियो।
सो नेपाल फर्किनु भयो, नेपाल फर्किएपछि होइन त्यस्तो भयो
नेपाल फर्केपछि त म दसैँको दिनमा फर्केँ होइन, अब के हाम्रो दुर्गा भवानीको पुरा पूजा भइरहेको थियो, जस्तो सुकै भूतलाई पनि उहाँले होइन, सो उहाँ त्यस्तो पावरफुल देवी हुनुहुन्छ होइन।
नराम्रो शक्ति जति गयो होला।
अनि त्यो कारणले गर्दाखेरि होइन नेपाल फर्किन्जेल त यस्तो भयो, अब लास्ट लास्टमा त हामीलाई त्यहाँ भूतभन्दा पनि एउटा डर त थियो, तर पनि त्योभन्दा पनि सिनेमा सकाउनुपर्छ टाइममा भन्ने कुरा भइसक्यो थियो, किनभने एकदमै हाई बजेट भइसकेको थियो सिनेमा, तपाईँको लगभग $34,000 जस्तो हामीले त्यो घरको लागि मात्र तिर्यौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यो प्रेसर थियो अलग्गै होइन। तर त्यस पछाडि अब मैले भने नि, मैले हिजो सिनेमा हेरेपछि मलाई घरमा गएपछि फेरि त्यस्तै भयो हुन्छ नि, लाइक के हो कि, अनि खड्याङ्ग खसेन के हो भने जस्तो त्यो फिलिङ्स चाहिँ हुँदो रहेछ फिल्म हेरेपछि चाहिँ।
सो सुनकेसरी अब रिलिज पनि हुँदैछ, तपाईँले हेर्नु भएको छ भने ट्रेलर हेर्नु भएको छैन भने ट्रेलर हेर्नुहोस्। ट्रेलर हेरेपछि तपाईँलाई एकदमै सुनकेसरी हेरौँ हेरौँ हुन्छ होइन। मेरो भाइले सुन्दा नेपाली फिल्म नहेर्ने मान्छेले सुनकेसरीको ट्रेलर हेरेर म जान्छु भन्दैछ होइन।
त्यस्तो चाहिँ मलाई धेरैले भन्नुभयो, मेरो छोरीले कहिले नेपाली फिल्म हेर्दैन हेर्नुहोस्, तर सुनकेसरी भन्ने सुनकेसरी पनि भन्नु भएन, केसरी हेर्छु भन्नुभएको छ अरे। कुन केसरी होइन, सुनकेसरी हो न हो भने त्यस्तो त मलाई धेरैवटा आएको छ कमेन्ट्स होइन। र हामी एकदम खुसी लाग्छ त्यो कुरामा चाहिँ, किनभने मैले त्यही भएर भने नि फरक धारको सिनेमाहरू पनि आउनुपर्छ होइन, फरक जनराको सिनेमाहरू आउनुपर्छ, सो that हामी सबै खाले दर्शकलाई चाहिँ हलसम्म ल्याउन पाऊँ।
सो अब चलचित्र रिलिज हुँदैछ, दर्शकलाई के छ भन्नुपर्ने अन्त्यमा? अब
अब सुनकेसरी हेर्न आउनुहोस् न त म तपाईँको सपनामा आएर एकदम तपाईँलाई तर्साउने छु होइन। त्योभन्दा पनि मेन कुरा भनेको अब हामीले अब आएर चाहिँ नेपाली फिल्मलाई माया गरिदिनुहोस् भन्ने शब्द चाहिँ एकदमै बन्द गर्नु पऱ्यो बोल्नलाई होइन, त्यो एकदम धेरै क्लिसे भयो।
जस्तो पनि फिल्म हुन्छ भनेर
के गर्नु पऱ्यो भन्दाखेरि यदि ट्रेलरले यहाँहरूलाई अट्र्याक्ट गरेछ, जस्तै कि सुरक्षाको भाइलाई गरेछ भने चाहिँ डेफिनेटली तपाईँहरूलाई हामीले भन्नै पर्दैन, तपाईँहरूले टाइम निकालेर जानुहुन्छ र गइसकेर सिनेमा हेरिसकेपछि पनि यहाँ त अहिले कस्तो छ भने हामी यस्तो मोडर्न टेक्नोलोजीको युगमा छौँ, हामी सबैजना सोसियल मिडियामा अभाइलेबल छौँ, इन्स्टाग्राम, ट्विटर, फेसबुकमा होइन। मेरो ऋचा सुनकेसरी शर्मै हो, मलाई त खोज्न पनि सजिलो हुन्छ यहाँहरूले। सो एकदमै यहाँहरूको कमेन्ट्स चाहिँ ह्यासट्याग सुनकेसरी भनेर हालेरै कमेन्ट हालिदिनुहोस्। राम्रो नराम्रो प्रतिक्रियासँग हामीलाई कुनै किसिमको कम्प्लेन हुने छैन, किनभने यो एउटा स्लो लर्निङ प्रोसेस हो जस्तो लाग्छ मलाई होइन। सो एज अ प्रड्युसर मेरो सेकेन्ड फिल्म हो यो। अगाडि मैले आधा लभ भन्ने फिल्म बनाएको थिएँ, त्योभन्दा अगाडि भिजा गर्लको प्रड्युस गरेको थिएँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको हामीले प्रयास गर्ने हो, हामीले कोसिस गरेका छौँ नेपालमै पनि यत्तिको सिनेमा बन्न सक्छ है भन्ने एउटा बनाएका छौँ। होपफुली तपाईँहरू प्राउडै भएर निस्किनुहुन्छ जस्तो लाग्छ मलाई।
जति पनि सिनेमा हेर्नु
जति पनि हेर्नुहुन्छ प्राउडै भएर निस्किनुहुन्छ होइन, एउटा गर्व गर्ने ठाउँ राखेका छौँ जस्तो लाग्छ। ल है नेपालीहरूले बनाएको सिनेमा हो है, नेपालको सिनेमा हो भनेर भन्ने, चाहे त्यो हामीले विदेशी भूमिमा खिचा भयो भने पनि कथा चाहिँ हाम्रो नै हो, हामी नेपालीहरूसँगै आबद्ध कथा हो होइन। सो एउटा ट्राई गरेका छौँ र यहाँहरूले माया गरिदिनु भयो भने चाहिँ सिनेमालाई हामीलाई अरू अरू पनि डिफ्रेन्ट जनरको सिनेमा ल्याउनको लागि चाहिँ प्रोत्साहन हुनेछ। जेठ 11 गते म यहाँहरूलाई सिनेमा घरमा भेट्नेछु।
जेठ 11 गते साँझ तपाईँले फिल्म हेरिसकेपछि होइन नतर्सिनु होला होइन। त्यसको लागि चलचित्र सफलताको शुभकामना।
Thank you Suraksha, thank you so much.
Thank you so much.